हेलो साथीहरू, ल अस्ति मैले लसुन उखेलेको थिएँ, लसुन उखेल्दै गरेको देख्नुभएको थियो होला। यो मैले चाहिँ माथि सुकाएँ सुकाएँ 4-5 दिन मजाले सुकाएँ। अनि अहिले चाहिँ यहाँ बाँधेर यहाँ बाहिर झुन्डाइराखेको छु है, पानीले नभेट्ने ठाउँमा। मैले चाहिँ कति 4 5 6वटा उखेलेको थिएँ क्या, 5 पोका बनाइरहेको छु। ठुल्ठुलो भइराखेको छ, ठुल्ठुलो छ है साथीहरू, एकदम राम्रो ठुल्ठुलो फलिराखेको छ। अनि अहिले चाहिँ म त्यो बाँकी रहेको यहाँ माथि बाँकी रहेको उखेल्न जाँदैछु है। यो यताको त पछिको लट भयो, अहिले उखेल्दिनँ। यो त्यहीसँग रोपेको थियो, अस्ति अलिक हरियो थियो र उखेलिनँ। अनि यो अहिले चाहिँ पुरा सुकिराखेको छ, हिजो पानी परेर पनि भिजाइराखेको छ है। अनि अहिले चाहिँ म यो उखेल्न आइराखेको छु। यी बोट पनि सबै यस्तो भइसक्यो, भाँचिने भइसक्यो। अस्ति चाहिँ अलिक चाँडो उखेलेँ कि के हो, यतिको त पार्नु पर्ने थियो क्या र भन्दैछु है। कस्तो हुन्छ हेरौँ। यो पनि खतरा ठुल्ठुलो छ है। ओ my God, प्याज जत्रै छ हौ यी, कुनै कुनै त प्याज जत्रै त्यत्रो यत्रो छ। अब म चाहिँ उखेल्छु है। यहाँ पनि यत्रो छ है। ओ my, आमामामा, यो त कत्रो हौ, ठुलो चाइनिज जत्रै भएछ त। आमामामा, उहाँ भिडियोमा चाहिँ कत्रो देखिरहेछ है। पुक्कै जरासराले माटो साटो छोडिसकेको छ। अब म चाहिँ उखेल्छु है त साथीहरू। अनि मेरो छोरी पनि आउनुभएको छ है। मेरो छोरी चाहिँ अस्तिदेखि अलिक सन्चै छैन, अहिले पनि ठिक भइराखेको छैन, यहाँ बसिराख्नु भएर रहेछ चुप लागेर। अब म चाहिँ लसुन उखेलेँ त साथीहरू। हेलो एभ्री वान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा, कौसीको नयाँ भिडियोमा है साथीहरू। आज चाहिँ म अघि भनिसकेँ तपाईँहरूलाई, म फेरि कौसीमा यो बाँकी रहेको लसुन उखेल्न आइसकेको छु। अस्तिको चाहिँ उखेलेर मैले फन्काइसकेँ। यो अस्ति चाहिँ कस्तो भयो भनेर यो उखेलेर हेरिसकेको। यी किराहरू पनि रहेछ, हेलिकप्टर कि प्लेन पनि उडिराखेको छ। कस्तो रहेछ भिडियो है। ल ओ my God, हेर्नु त साथीहरू, कत्रो कत्रो हौ,
माटो अलिक टकटक।
कत्रो कत्रो हौ, आमामामा। ल यति भएदेखि त अनि किन
यो झन् ठुल्ठुलो भएछ है।
यो ठुल्ठुलो थियो नि त, यसमा त झन् यो चाहिँ झन् ठुल्ठुलो थियो। अब यो चाहिँ
यसपालि अलिक पातलो हो नि त, तर कोही
यहाँ हेर्नु है साथीहरू, यो ठुलो थियो, यहाँ मजाले फले, पोटी पनि पटपट छुटिराखेको छ होइन। अनि यो पनि बोट त ठुलो थियो, तर यसको पोटी नै लागेन। अब यो चाहिँ चाँडै फुस्किहाल्छ।
किन ल नगर नगर नगर,
कहनु न, यो त खाइहाल्नुपर्छ कि केलाएर। यी पोटी नै छैन, यी यो बाहिर बाहिर छ, यो केलाउँदा केलाउँदै सकिजान्छ, त्यही भएर यत्तिकैमा खाइहाल्ने हो। यस्तो यस्तोहरू चाहिँ म छुट्याएर खाइहाल्छु चाँडै।
पोटी नछुटाउ न।
आमामा हो, यस्तो पोटी लाग्यो भने चाहिँ राम्रो राम्रो हुन्छ कि, बिग्रिँदैन पनि पछिसम्म। त्यो पोटी मजाले लागेको छैन भने चाहिँ अनि अलिक गाह्रो हुन्छ। अनि साथीहरू ल भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है, एक सब्सक्राइब मेरो भिडियोलाई, मेरो च्यानललाई। हो my God, यत्रो यत्रो लसुन फलाएपछि त किन जमिनमा खेती गर्नु होइन साथीहरू। म चाहिँ यहाँ कौसीको लसुन उखेलेको उखेलेकै छु। आमामा, यो यसको चाहिँ मैले मजा भयो जस्तो राम्रो भएछ है। अस्तिको चाहिँ अलिक अगाडि उ गरेँ कि यो मेरो उनी हल्लिराखेको छ, मुनि स्ट्यान्ड ऊ सानो छ त्यही भएर।
होइन होइन
ल साथीहरू, मैले यति उखेलिसकेँ है। यो चाहिँ मजाले फलेछ मेरो चाहिँ यसको चाहिँ। अब यहाँ पनि उखेल्दै जाऊँ। ए आमामामा, यस्तो यस्तो राम्रो राम्रो फलेछ, यत्रो यत्रो पोटी, एउटै पोटी।
हजुर नचुटाउ न,
यो चुटेर झर्छ कि, अनि यो यस्तै एक्स्ट्रा राख्नुपर्छ यसरी यहाँ, अनि हराउँदैन।
झर्दैन।
वा ओ, खालि वा वा भन्ने बानी भएर म चाहिँ साथीहरू। तिमी पनि आउने? मेरो छोरी नै हुनुहुन्छ त्यहाँ बसिरहेको छ, छोरी नै कराउँदैछ, म पनि आउँछु भनेर।
जिरो खाली हाल सिधा।
अलिक सन्चो छैन र ऊ चाहिँ त्यहाँ बस्नु लगाएको। वा आमामा, अहिले चाहिँ ठ्याक्क लसुन उखेल्ने बेला भएको रहेछ। ल छोरी म आएँ, सकेको अब। ए एउटै यत्रो पारेँ साथीहरू मैले, यो त 1-1.5 महिनै पुग्छ एककोले त, 1-2 महिनै पुग्छ यसले त मलाई त। ओ my God, oh my God, Sagar sir. ल यसको नि फोटो खिचिदिनु त एउटा। आमामा यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, ल कत्रो हेर्नु त यहाँ।
ल
ओ my God, ल यहाँ हेर्नु त कत्रो हो आमामामामा। ल यी यहाँ छ उस्तै यी प्याज जत्रै जत्रै। हामी त लसुन कौसी खेती गरेर यत्रो पो फलाउँछौँ त हौ साथीहरू। आमामा ल है तपाईँहरू फलाउनु भयो कि होइन? यो त भुइँमा जमिनमा भन्दा पनि खतरा फलेको छ यी, उस्तै राम्रो छ पोटी पनि ठुल्ठुलो यी।
यो चाइनिज लसुनभन्दा कम छैन यी पोटी ठुलोमा चाहिँ है। यहाँ अघिकैमा लिएर म चाहिँ राखिराख्छु अनि भुइँमा सुकाउँछु। ल यताको चाहिँ अहिले अघि चाहिँ म उताको मैले उखेलेँ, यता चाहिँ अहिले सागर सरले उखेल्नु हुँदैछ। हामी चाहिँ अहिले दुईजनै कौसीबारी पसिराखेको छौँ है साथीहरू, बुढाबुढी नै। यी आमामामा हेर्नु त
पोहोरको भन्दा अलिक ठुल्ठुलो भएछ कि यसपालि।
निकै ठुल्ठुलो छ नि यी चुटिएको पोटीहरू त यत्रो यत्रो छ।
यो उप छ नि फेरि पोहोर धेरै बाक्लो हो, त्यो मसिनो हो, तर पोहोर धेरै थियो, बाक्लो भए पनि धेरै। यसपालि चाहिँ
पोहोरभन्दा एउटा मात्रै कम रोपेको मैले लाइनमा, एक लाइनमा एउटा कम रोपेको यसपालि चाहिँ। सागर सरले धेरै बाक्लो भयो अलिक पातलो रोप भन्नुभयो, अनि रोप्ने चाहिँ मै हो। माटोहरू चाहिँ सागर सरले बनाइदिनु भएको थियो, त्यही भएर।
कोही त
ल चुट्टी गयो के उकाली हाल्नु है, त्यो त फेरि हराउँछ नि। कहिले हुन्छ त्यो यता म राख्छु। ल यो त अब पोटी नै नलागेको रहेछ नि त, रोग लागेर।
ए धेरै मक्किसकेको छैन, यो त रोग लागेको रहेछ।
ल म चाहिँ यता ल्याउँदै राख्छु, केलाएर अनि भुइँमा राख्नुहुन्छ सागर सर।
के भएर यो त जरै चुटेको थिएन रहेछ क्या, भर्खर लाग्दैछ यो।
हो र
यस्तोहरू चाहिँ यो हुन्छ होला, कुहिने नै यस्तोहरू हो कि क्या हो।
खोइ यो त नि यी पोटी नै नलागेको, यो त पोटी नै नलागेको बिग्रेर कुहिन सकेछ।
लागेको ठुल्ठुलो छ कोही त फेरि।
खतरा छ नि यो, भुइँमा जमिनमा रोपेर पनि यत्रो फलाउँदैन मान्छे। यो त चाइनिज लसुनभन्दा कम छैन हाम्रो यी आम्मामा पोटीहरू। यसपालि चाहिँ झन्डै खाइनु भयो। पोहोर चाहिँ अलिक सानो सानो पोटी थियो हाम्रो साथीहरू। सागर सर चाहिँ तिमीले त्यो बाक्लो रोपेर नि हो भनेको, मल चाहिँ पुरा पुगेकै थियो पोहोर पनि पुग्नु चाहिँ।
भौसियो पनि फेरि।
ल सक्यो, अघि त्यो उखेल्नु भयो कहाँ भाँचेको त्यहीँ राख्नु न अलिक केलाएर।
अच्छा कहाँ राख्ने? खोइ
यस्तो यस्तो झर्छ केलाउनु। अघि कहाँ चुटिएको थियो नि उखेल्नु भयो?
यहाँ छ यो कुखुराले नै खाँदो रहेछ मजाले लसुन।
ए त्यो चुट्टी गएको यसरी उखेल्नुपर्छ।
कोही त जराले पनि छोडेको छैन नाति।
ल यहाँ छैन होला मल।
लहरू पनि थियो।
माटो पनि यस्तो राम्रो छ साथी राम्रो, यी फुरुरुरुको देखाइदिनु त सागर सर माटो।
यो फुरफुरेमा
मल त गोबर मल त हामीले रोप्दा लाइम लाइम, अनि पछि सागर सरले त्यही गाईको गोठ पिना भिजाएर घोलेर हरू लाएको लाएकै पानीसँग मिक्स गरेर।
पिनाहरू
छैन होला त्यहाँ छ
भोलि कुखुरा चराउनु पऱ्यो माटो बालुवा त्यहाँ त्यहाँ गरेर छैन।
फेरि कुखुरा चराउने हो नि। छोरी पनि उखेल्ने हो। ल कहाँ झरी गयो? ल भयो भयो, ल यो अस्ति जस्तै सुर्केर राख्ने होला नि
होस् ल। यहीँ सुकोस् अब,
हो र, उता सुर्केर यता एक साइडमा राख्नु नि त। यो त उता राख्नुपर्छ हौ, यस्तो त पर डिलमा के हराइहाल्छ नि,
सुक्दै गरोस् न त्यहीँनिर।
पर डिलमा हराइहाल्छ यो त नि। यो चाहिँ यहाँनिर राख्नु पऱ्यो मेरो। यता पनि जोडी जोडी छ मेरो लसुनहरू, तर सानो भएन। यो चाहिँ मेरो पछौ हो।
तिनीहरू चाहिँ पछौ
यहाँ पातलो रोपेर पनि यी ठुलो फलेको छैन नि सागर, कि पछौ भएर हो कि हो?
त्यो पछौ हो नि त,
मजाले पोटी पनि लागेको रहेछ।
यो अघो जतिको हुँदैन कि पछौ, त्यही भएर
अर्को वर्ष चाहिँ म सँगै अघो रोप्नु पऱ्यो। यसपालि चाहिँ मैले यताको चाहिँ पछौ रोपेको, साग थियो, साग खानुको लोभले
यसपालि बिउ पनि त राम्रो थिएन फेरि।
बिउ पनि भने जस्तो चाहिँ पाइएन। ल हाम्रो सागर सर चाहिँ यहाँ अब लसुन केलाउनु हुँदैछ। लसुन फलेको देखेर खुसी हुनुहुन्छ नि सागर सर?
एकदम खुसी छु।
मेहनत अनुसार फलिराखेको छ नि, खुसी हुनुभन्दा पनि।
हो,
मेरो त यसपालि लसुन त 3 लट पो उखेल्ने भयो त हौ साथीहरू, 3 चोटि। अब अझै यहाँ 3टाको बाँकी छ उखेल्नु। यो त यी हरियै छ, अब मजाले सुकोस् भनेर छोडेको।
तर यहाँ त्यति पोटी लागेन,
पछौ रोपेको पहिला जस्तो पोटी लागेको छैन भन्नुहुन्छ सागर सर। अब हेरौँ उखेल्दाखेरि कस्तो छ। अहिले हेर्दा त ठिकै छ, त्यस्तो नराम्रो पनि छैन यी।
छैन पोटी खासै।
यस्तो यस्तो यो खोतलेर हेरिरहेको छु खनेर। त्यो तिमी बोल्ने ल।
कत्रो है
हजुर खोइ चाइनिजभन्दा ठुल्ठुलो छ नि यी।
चाइनिज जत्रो छ, चाइनिज भन ठुल्ठुलो छ। यसपालि चाहिँ हाम्रो राम्रो फल है लसुन,
पोटी ठुल्ठुलो भएकै एक मुठी पनि नअट्ने
चाइनिजभन्दा ठुल्ठुलो। चाइनिज पनि यत्रो यत्रो त, तर चाइनिजको यो ठुलो हुन्छ कि फेरि पोटी ठुलो हुन्छ।
पोटीहरू मजाले लागेको हुन्छ नि।
सकियो, पानी आएर सबै कुहिएछ कि। र आजको भिडियो चाहिँ यति नै। लसुन उखालिसक्यो, अब हेर्दै गर्नु होला हाम्रो भिडियो, हेर्दै गर्नु, सब्सक्राइब पनि गरिदिनु होला।
ल आजको बस। ल
ल बाई बाई।
आजको हाम्रो भिडियो चाहिँ इन्डिङ गर्दैछु। म मेरो ड्रागन फ्रुटको छेउमा आएर इन्डिङ गर्नु पर्यो भनेर मैले चाहिँ हरियो ड्रागन फ्रुट भएको ठाउँमा आएर यहाँ भिडियो इन्डिङ गर्दैछु है। भिडियोलाई माया गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सी you next video साथीहरू, बाई।